रहरभन्दा धेरै ठुलो कुरा चाहिँ केही नहुने रहेछ कि। खासमा यो बल्छी खेल्नुहरू यति धेरै दुःख हुन्छ नि खासमा। रहरभन्दा बाहिरको कुराको भएको भए बल्छी खेल्नु धेरै गाह्रो हुन्थ्यो क्या। रहरको कुरा है, जब जति दुःख कष्ट भए पनि अब त्यो रहरले नै जितेर चाहिँ अब त्यो त्यति साह्रो धेरै चाहिँ छ नि दुःख चाहिँ होइन महसुस हुँदैन भनौँ न। गडेउला खोज्नु यति दुःख छ कि है, अब खन्नुपर्छ, त्यो पनि अब हातले पुरै खेत खने जस्तै खनेर चाहिँ अब माटो मुनिको निकाल्नु पर्ने गडेउला, यति धेरै गाह्रो हुन्छ नि खासमा। त्यही भएर हरेक कुरामा हरेक कामहरू गर्दा चाहिँ होइन त्यो काममा चाहिँ मजा लिएर गर्नुपर्ने रहेछ क्या। त्यस्तै हुन्छ है, अब पानीभित्र पस निकाल निस्की होइन, यति गाह्रो हुन्छ नि तल माथि गर्नु। बेलुका बल्छी खेलेर आएको दिन बेलुका यति धेरै थकाइ लागेको छ नि, रहरले नै जितेकोले गर्दा त्यो दुःखहरू चाहिँ खासै अब थाहा पाइँदैन त्यो बल्छी खेल्दै गरेको बेला चाहिँ। गडेउला पनि खोजिसकेर चाहिँ तिनजना दाइहरू निस्किनु भएको छ। अब हामी चाहिँ सरासर खोला जानेछौँ। अनि हामी चाहिँ खोला चाहिँ अब ओह्रालो हुँदै नै खोला पुग्नुपर्ने हुन्छ। अब जाँदा त छिटै हुन्छ कि, अब आउँदाखेरि चाहिँ अब उकालो बाटो हुँदै नै आउनुपर्ने हुन्छ घरसम्म, त्यही भएर एकदमै गाह्रो हुन्छ। र अब हामी चाहिँ सिधै खोलामा भेट्नेछौँ। हामी चाहिँ अहिले दुधकोसी नजिकै आइपुगिसकेका छौँ। अनि यहाँ चाहिँ है गाउँकै हाम्रो बाजे चाहिँ यहाँ चाहिँ होइन स्थायी रूपमै बसोबास गर्नुभएको छ खोला छेउमा। अनि यहाँ खेतहरू पनि धेरै छ क्या होइन, अब यहाँ हरेक कुराहरू फल्छ नि त। अनि उहाँले चाहिँ यहीँ चाहिँ होइन पुरै व्यावसायिक रूपमै बस्नु भएको छ, घर सर बनाएर टक्क टुक्क है खेतीपाती लाउनुहुन्छ। यहाँ चाहिँ अब धान रोप्नुको लागि खेतहरू जोतेर चाहिँ तयार पार्दै हुनुहुन्छ। अनि बेबेले चाहिँ अहिले हलो लिएर आउनु भएको रहेछ, आज जोत्ने कुरा छ जस्तो छ। बेबे हलो फिट्ने, नमस्कार। खोला योक्तोगम हजुर। आने झोट पाकी आम्म। ए ल ल बेबे ल। अनि हाम्रो बल्छी खेल्ने टाँगो चाहिँ हामी यहाँ राख्ने गरेको छ। अनि कसैले चाहिँ झिक्दिनुहुन्छ। ए नमस्कार मिमी। जाम्पेन नि? ए ल ल बिपेनिका। हजुर। थोक्ताम होला बोला इङ्गो थुप्रो। अनि मिमी खोला छेउ बारे अब घेले नेम फार बारे पनि पोमी जम्मै सोक्सेका ओको बारे पनि। हलोको फिसा बन्यो नि।
कति बेला नै
यहाँबाट खोला चाहिँ एकदमै नजिकै पर्छ, यहीँ मुनि हो खोला चाहिँ। हामी चाहिँ बल्छी खेल्नको लागि अलिक तल जान्छौँ। अनि यो मुनि चाहिँ अलिक ठाउँ छैन क्या, यहाँ चाहिँ अलिकति बढी अप्ठ्यारो छ नि त। तल चाहिँ अलिकति बढी गति निस्केको छ, यहाँ मुनि चाहिँ गति छैन। अब हामी चाहिँ तल गएर चाहिँ बल्छी खेल्नेछौँ। खोइ एउटा मान्छे पो।
चाहिँ फर्स्टमा एउटा होइन आएको छ। यो चाहिँ काप्रे माछा आएछ। बल्छीमा चाहिँ दुई तिन खालको माछाहरू पर्छ क्या। यो चाहिँ होइन काप्रे भन्छ यसलाई चाहिँ। यो चाहिँ राम्रो हुन्छ, अर्को पनि हुनु त राम्रै हुन्छ, तर अरूहरूभन्दा अलिकति यो राम्रो लाग्छ क्या मलाई चाहिँ माछा चाहिँ।
जामबाट रोक त।
ए पुसै। देखि त्यो डोको रहेछ नि। आज चाहिँ माछा है अरू बेलाको भन्दा एकदमै बढी मरिरहेछ। अनि आज चाहिँ अलिकति बढी भन्दा पनि आज छिटो छिटो मरिरहेछ क्या। अरू बेला चाहिँ एकदमै होइन ढिलो ढिलो मर्थ्यो, आज एकदमै छिटो मरिरहेछ। आज यो चाहिँ अलिकति ठुलो छ, तर यो खालको माछाहरू चाहिँ एकदमै सानो हुन्छ क्या अरू माछाहरूभन्दा।
पो रहेछ त। ल टिम गन्छ कहाँ सेट हो चाहिँ। हुनु न कोले थाहा छ याक्की। बाथरुम रहेछ। नेप्डाङ। खोइ भेटघाट हुँदैन खासै।
अर्को पनि आयो है। अहिले भन्दा अलिक सानो।
हँ? यो चाहिँ माछा कस्तो माया लाग्ने हुन्छ क्या है, हेर्दा पनि। रातो रातो, चिटिक्क परेको, चट्ट परेको, यस्तो मार्नु त नहुने हो है, के गर्नु तर। दाइ ल अनि म धाली यो है यो। ल। यो चाहिँ छुट्टै खालको माछा हो। यसको चाहिँ यो साइड साइडमा काँडा हुन्छ। माछा मार्नु चाहिँ रमाइलो मात्र होइन, एकदम डेन्जर पनि छ है।
सिसा अब गेले रे पो। मिउ हामी हुँ या खोल्यो या। हाफ बिलानी माया मार्नु त होला उभिने। डाँगो जम्मै लस्ता म, डाँगो जम्मै लस्ता म।
पुरै छ।
ल ल ल।
त्यति पिज्जा भरिन्छ कि भन्ने।
माछा चाहिँ आज है एकदमै धेरै मरिरहेछ। अनि तर आज चाहिँ म चाहिँ बल्छी खेलेन, तिनजना दाइहरू खेल्दै हुनुहुन्छ। अझै जाँदै हुनुहुन्छ दाइहरू चाहिँ। दुधकोसी चाहिँ है बढेर एकदमै ठुलो भएको छ अहिले।
बाहिर मात्रै होला हौ ठाउँ ठाउँमा।
आजको हाम्रो माछा चाहिँ यहाँ चाहिँ हामी यति मारेछौँ। अब हामी फेरि माथिल्लोपट्टि खेल्ने भन्ने सल्लाह गर्नुभएछ दाइहरूले। अनि हामी चाहिँ अब माथिल्लोपट्टि खेल्न जानलाई हिँडेको। हामी चाहिँ माथिल्लोपट्टि एकछिन खेल्छौँ, त्यसपछि हामी घरतिर जानेछौँ। अनि यहाँ माथि मामाले चाहिँ जोतिरहनु भएको छ। अब बर्खा लागिसक्यो नि त, अब रोपाइँ गर्नुपर्ने हुन्छ। हामी चाहिँ खोला आइपुगिसक्यौँ फेरि। अब हामी चाहिँ यहाँ खेल्नेछौँ बल्छी एकछिन, अनि घर पनि जानुपर्ने हुन्छ। साँझको 5 बजिसकेको छ अहिले चाहिँ है। अनि मासतिर चाहिँ एकजना दाइ पनि खेल्दै हुनुहुँदो रहेछ। अब हामी चाहिँ यहाँ एकछिन बल्छी खेल्नेछौँ, अनि त्यसपछि हामी घर जानेछौँ। र यहाँ चाहिँ अब बल्छी खेल्नु स्टार्ट भइसकेको छ हाम्रो। हामी चाहिँ यहाँ आउनु बित्तिकै एउटा सानो काप्रे माछा, ए काँडे माछा परिसकेको छ। यसको भिडियो चाहिँ बनाउनु अलिक भ्याइनँ क्या, यहाँ पुसेले झिक्नु भएको। अनि जस छ सानो खालको माछा। अनि के गर्नु है, यो पनि झन्डै गइदिइरह्यो क्या फेरि। Hangko setni? Hambela yoknim. Hambela yokni. यहाँ माथिल्लोपट्टि चाहिँ दाइ पनि आउनु भएको रहेछ, अनि उहाँसँग नि भेट भयो। त्यसो अब हामी सबैजना एकछिन खेल्नेछौँ अनि जानेछौँ। अब त्यो बेलुकाको साँझ पनि भइसक्यो है। अनि अब अहिले चाहिँ 5:30 पनि कति बजिसक्यो होला। अब जस खेल्ने क्रम एकदम जारी नै छ, माछा मार्ने क्रम। यहाँ चाहिँ है दुई थरीको माछा छ। अब यो काप्रे माछा र काँडे माछा भन्छौँ हामीले चाहिँ होइन, ठाउँ अनुसार चाहिँ अब फरक फरक नै नामले चिन्दो रहेछ नि यसलाई चिन्नु चाहिँ। अब यो काप्रे माछा र काँडे माछा के फरक छ हेरौँ है त। अब काँडे माछाको चाहिँ होइन, यहाँ यस्तोमा काँडा हुँदो रहेछ क्या, काप्रे माछाको चाहिँ यहाँ हुँदैन क्या, काँडा यहाँ छैन नि त। अनि यसको चाहिँ यसमाथि पनि काँडा हुन्छ, अनि यसको चाहिँ यता पनि हुँदैन। यो चाहिँ अलिक सानै हुन्छ, हुन त योभन्दा अलिक त धेरै नै ठुलो हुन्छ, तर यो जत्रो चाहिँ हुँदैन क्या। अनि यहाँ माथि दाइले पनि अर्को माछा झिकेर ल्याउनु झिक्नु भएछ। पा माइला नङ रहेछ हौ, खै फिरा त। पा माइला का लिप्को रहेछ गुइलाई। खाएर त हो। यहाँ दाइले पनि एउटा मारेर ल्याइसक्नु भएको छ। हामी ठाउँ सरेर आएपछि चाहिँ है एकैछिनमा तिनवटा माछा मारिसक्यौँ। अनि ल यो पनि काप्रे माछा नै हो, यस्तो फरक हुँदो रहेछ क्या यो। अनि अब यसको पछाडि, यसको भुँडीको भागमा चाहिँ यसको यस्तो हुन्छ होइन। अनि यो अब काप्रेको चाहिँ यस्तो हुन्छ क्या। अनि अब योभन्दा यही माछा हेर्नु चाहिँ अलिकति राम्रो पनि देख्छ। अनि यही माछा अलिकति मासु पनि यसकै बढी हुन्छ र मिठो पनि यही हुन्छ अलिकति माछा। जस हेर्दा चाहिँ सेम टु सेम एउटा एकै खालको देख्छ क्या यो दुवै माछा। अहिले चाहिँ एकदमै पानी परिरहेछ। हामी चाहिँ बल्छी खेल्दा खेल्दै पानी परेर छोटा म छोरा हामी चाहिँ कुद्दै आएर बोटमा बसिरहेछौँ। अब हामी यहाँ एकछिन बसेर पानी गएपछि हामी फेरि घर जानेछौँ।
बाँधे चाहिँ स्वाट स्वाट वान छ कि खास त।
कार त लिएर हट्छ।
र रिम हो बा, त्यो हराम रिम गयो। लेको हो भने चाहिँ खास होटा चाहिँ। ऊ, ini sih dari ini.
Di keren nih.
पाँचवटा रह्यो क्या, कसले 10 मिनट।
Rong kika rongdun. Akinari ni, siru bika rong ne. Wambi ombo. Kambi होला नि, rong. Bi. Uma wal choki ombo होला. Rong. Oh, me kam rongma, rong ne ri फेरि.
Tokko ora maka hor dok.
छोडिरहेको छ, के गर्नु?
Ne gas pi chundu kube ni ge. Nami nami.
Phiraro bo pupu.
Ambela, ambela din daw ni mena.
Kote already piyaj ka?
Nelang त खतरा पनि हुन्छ दाइ पनि। ल, राता नि ल, लुक्छ आउँछ। ए, थाहा छ नेलाङ पनि हो नि।
Zero mio.
Butter lo na ta.
रक्सी जाने एउटा पर्ला हौ, दिनभरि भिजेको है। भयो, रोटी भयो तपाईँ। त्यहाँ भग्यामा बिसामा।
बिन्दासे पनि फेरि हो।
मिमी, खोल्न र सर्वशक्ति हुन्छ। ए, ओल्डो बुर्चा, लिसा,
लु, हात धुनु।
कान्छी!
मोबाइललाई बिजी बिजी छ है। मोबाइल फेरि माखा चाप्नु
सुल सिङे, सुल सिङे।
ज्यान बनाऊ। नमस्कार, नमस्कार,
तोड्ने काम गरियो है।
तोडताड बि लागि ल अब।
भयो।
म बुन्चु बाबा स्टाइल मात्रै र। बुन्चु बाबा बिन बढिया खुवाएर बि थाले तिमीले र।
औँसी हो।